दिदीले ल्याइदिनु भएको, पहाडबाट ल्याइदिनु भएको निङ्ग्रो, कस्तो राम्रो निङ्ग्रो छ क्या, हेर्न सकिन्छ। पुरै उयो भएको क्या, के भन्छ एकदम त्यो गुङ्ग्रेको क्या, एकदम मोटो मोटो टाइपको हुन्छ नि अचार राख्ने पहाडी निङ्ग्रो, यस्तो धेरै ल्याइदिनु भएको छ होइन। अनि दिदीले काँक्रा ल्याइदिनु भएको छ, दिदीले ल्याइदिनु भएको छ। ऊ त्यहाँ छ एक बोरा आलु, अनि यहाँ छ अकबरी खुर्सानी, हेर्न सक्नुहुन्छ। यो यत्रो खुर्सानी चाहिँ सरले ल्याउनु भएको हिजो पाखरीबासबाट। अनि अब यसलाई म झामको मनको गर्छु। आज घाम चाहिँ लागेको छैन अहिलेसम्म, घाम लागेको भए यसलाई हल्का बफाएर म सुकाइदिन्थेँ। अनि अचार चाहिँ अहिले लाउँदिनँ, नेक्स्ट टाइमको ल्याउनु भने चाहिँ अचार लाउँछु। यसलाई चाहिँ म सुकाइदिन्छु अब हल्का बफाएर। मेरो सबैजनालाई नमस्कार, म सीता थापा। यहाँलाई मेरो सीता थापा पराजुलीमा चाहिँ टिकटकमा चाहिँ welcome छ। अनि मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा पनि यहाँहरू सबैजनालाई welcome. Facebook page Sita Thapa पराजुलीमा पनि सबैजनालाई स्वागत छ। आज चाहिँ बिहान बिहानै हिजो चाहिँ दरको कार्यक्रम थियो, अनि घरहरू सरसफाइ गर्नुपर्ने थियो, त्यसैले गर्दा चाहिँ मैले चाहिँ घर सरसफाइ गरिसकेँ। अनि हिजो चाहिँ हाम्रो फुपू दिदी आउनुभएको थियो, दर खाना मैले बोलाएको छु दिदीलाई। अनि दिदीले चाहिँ पहाडदेखि ल्याइदिनु भएको छ क्या, यति धेरै कोसेली हेर्नु सक्नुहुन्छ, नाङ्लोभरि छ अकबरी खुर्सानी, अनि यस्तो यस्तो निङ्ग्रोहरू पनि छ होइन। निङ्ग्रोहरू यति धेरै, यति मुठा त मैले साथीहरूलाई पनि दिइसकेँ। अनि पहाडको काँक्राहरू ल्याइदिनु भएको छ क्या, पहाडको काँक्राहरू हेर्न सक्नुहुन्छ, यति ठुलो ठुलो काँक्राहरू चाहिँ यहाँ पनि छ, यहाँ पनि छ है, अनि यहाँ पनि छ काँक्रा। यति धेरै काँक्राहरू, यति धेरै कसरी दर खानु बोलाएको, उल्टै दिदीले चाहिँ उहीँबाट यति धेरै दर लिएर आउनुभएछ क्या, सधैँ दर खानु बोलाइराख्नु जस्तो क्या है। मेरो चेलीबेटीहरू चाहिँ त्यतिकै आउनुहुन्न क्या, यति धेरै कसरी लिएर आउनुहुन्छ, त्यसरी मक्ख छु म भन्नु भएन है। हामी पनि यति जाँदैनौँ नि त, आफ्नो ठाउँमा भएपछि चाहिँ लिएरै जानुपर्ने हुन्छ नि त। त्यसैले दिदीले सोधी सोधी ल्याउनु भएको, भाइहरूलाई, उहाँको दाजुलाई, भदाहरूलाई एकदम मनपर्छ नि त निङ्ग्रोहरू, त्यसैले यति धेरै कसरी लिएर आउनुभएको छ साथीहरू पहाडको। अब चाहिँ यसलाई म केलाएर फ्रिजमा राख्छु, लामो समयसम्म टिक्छ, यतिकै राख्यो भने चाहिँ कालो भइहाल्छ कि। यिनीहरूलाई केलाएर मजाले म फ्रिजमा राख्छु। Thank you. Special हाम्रो भिनाजुलाई पनि फुपाले पनि पठाउनु भएको है, thank you दिदीलाई, भिनाजुलाई। अनि यति धेरै कोसेली होइन ल्याइदिनु भएकोमा नल्याउँदा पनि हुन्थ्यो हुनु चाहिँ है, तर पहाडदेखि आएपछि आश पनि लाग्ने, पहाडमा बस्दाखेरिको फाइदा हो क्या यो चाहिँ साथीहरू। यस्तो यस्तो फ्रेस फ्रेस सब्जीहरू खान पाइन्छ, यस्तो निङ्ग्रोहरू, काँक्रा, अकबरे खुर्सानी होइन। अब म के गर्छु कसो गर्छु यो अकबरे खुर्सानीलाई, त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला हजुरहरूले। यो अकबरे खुर्सानीहरूलाई चाहिँ म के के गरेर कसो कसो गरेर यसको चाहिँ म व्यवस्थापन गर्नेछु।
खाना खानु पाउनु।
20 किलोको डरमा निन्द्रा लाग्दैन, 50,000को पलाउ निन्द्रा लाग्दैन, बरु हामीलाई निन्द्रा झन् निन्द्रा लाग्छ।
एकदम।
सही
खानेकुरा त यस्तो भिआइपी खाना, यो त अब एकदम राम्रो।
खाएर
म धनकुटै छु त शिवजी, कता हो तपाईँ?
हट्यामा खाने, हट्यामा अनि सोनम पनि आउँछ अरे भाषण
भोट चाहिँ कसलाई हाल्नुहुन्छ
त्यति त खानुपर्छ।
हो
आउँछ अरे सोनम खाना पुग्छ भनेर
को
भिनाजु? अनि सालीलाई दर खाना बोलाउनु भएको छ, खान नथालिकन खाइसक्नु भयो त हौ भिनाले त।
के गर्नु, समस्या त्यस्तो पर्यो।
समस्या पर्यो त।
खानुपर्छ नि, वर्ष दिनको चाड है, रमाइलो मान्नुपर्छ, गर्नुपर्छ।
वर्ष दिनको चाड यस्तै हो।
यस्तै हो सबैभन्दा होइन।
यहाँ हुनुहुन्छ हाम्रो दिदी,
सन्तोषम परम सुखम भने जस्तो सन्तोष मान्नुपर्छ होइन।
एउटा भाषण सुरु भयो फेरि।
अब यस्तै हो खानेकुरा त, जहिले खाएकै त हो नि सीता।
अगाडि खाइसकिहाल्यौँ सबै थोक होइन।
अनि लास्टमा चाहिँ गरेको
लास्टमा त
गिलास छ।
यहाँ चाहिँ हाम्रो सरले खाइसक्नुभयो, सरले चाहिँ मजाले खाइसक्नुभयो।
पन्साउँदै हुनुहुन्छ।
उहाँको चाहिँ खाइ नै यस्तै हो, जहिले खानुभयो त टन्नै खानुभयो।
यति बिचमा मासु खानु हौ भन्नु, खै मासु मासु खाइसक्नु
मलाई भन्नुको कम खाएँ म, खाएँ
अघि खाइसक्यौँ होइन,
त्यो पापड खै त लास्ट
पापड थोडा खाएँ अघि।
अघि खायौँ नि त, अघि पचाउने गरी खायौँ नि त।
पापा पापा निको छ।
बनाऊँ, पापड बोलौँ
पर्दैन पर्दैन, सबै त यो सबै धेरै हुन्छ।
बोल्दैन होला।
लु, भात खाएको चाहिँ नखिच्नु पर्।
दुई शब्द
तिजको दरको धेरै धेरै शुभकामना तिजको, होइन।
हस्, धन्यवाद।
अब भव्य तिज मनाइयो आज, होइन।
दिदीको घरमा होइन।
दिदीको घरमा दाइ पनि अब खाना खाँदै हुन्छ, रमाइलो भइरहेछ, होइन।
सीताले मिलापछि नि
सबै थोक एकदम धेरै मिठो छ है दिदी। दिदीले खानु
धन्यवाद, मिठो भनिदिएकोमा धन्यवाद है, खुसी छु।
वर्षै पछि यस्तो रमाइलो होस्।
Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म चाहिँ एकदम ठिकठाक छु। अहिले चाहिँ बिहानको लगभग भइसक्यो 10 बजिसक्यो साथीहरू। मैले चाहिँ खाना अलरेडी पकाइसकेँ। अहिले चाहिँ थोरै म मासु पकाउँदैछु। अनि चाहिँ आज चाहिँ छ हाम्रो घरमा दरको कार्यक्रम, त्यसैले दरको म तयारी गर्दैछु। त्यसैले चाहिँ मेरो किचन भित्र छ, एकदम सरसफाइ गर्नुपर्ने। म पहिला सबै ठिकठाक पार्छु अनि पकाउन थाल्छु, किनकि बेलुका मात्रै बोलाएको, अहिलेलाई होइन। बेलुकाको लागि म तयारी गर्दैछु। अनि त्यसैले किचन सफा गर्नु समेट्न टाइम छैन मसँग। सबभन्दा पहिला म खाना पनि पाकिसकेको छ, यो मासु पाकेपछि खाना खान्छु र अहिले पनि अलिअलि काम चाहिँ गर्दैछु। के गर्छु कसो गर्छु आज मेरो दरको प्रोग्राममा, त्यो चाहिँ प्लिज हेर्नु होला मेरो भिडियो लास्टसम्म। राजमा उसिन्न बसाइसकेको छ, यता आलु उसिनिसकेको छु। यहाँ चाहिँ मैले पकौडाको लागि प्याज काटेको छु। सबभन्दा पहिला आलु, प्याज र म चिउराको चाहिँ पकौडा बनाउने छु। त्यही पनि गर्दैछु। यहाँ पाक्दैछ मेरो कुखुराको मासु। यहाँ हुनुहुन्छ सारिना। सारिना चाहिँ पुलाउको लागि यहाँ चामल पखाल्दै हुनुहुन्छ। अनि यता पाक्दैछ मेरो चाहिँ राजमा, राजमाको मसला। यता छ राजमा। कपाल भरे भरे आउनुहुन्छ अरे।
पुग्छ अहिले नै 150 पुगिरहेको छ। अनि
Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म पनि सन्चै छु। फाइनली आज दर खाने दिन, म चाहिँ भर्खर भर्खर आइपुगेँ माइतमा। आएर पनि अब यहाँ मासु पकाउँदैछौँ। भाउजूभित्र के के गर्दै हुन्छ, भाउजूले यहाँ मासु बसाउनु भएको रहेछ, म चाहिँ हेरिदिँदैछु साथीहरू। आज चाहिँ हाम्रो घरमा दर खाने दिन, तल घरमा, भोलि पर्सि चाहिँ माथि घरमा। हामी दुई घर छौँ नि त, काकाको घर छ यहाँ माथितिर। अनि यहाँ गोठमा चाहिँ आगो बाल्नु भएको रहेछ है। आगोमा पकाएको मासु चाहिँ एकदम मिठो लाग्छ क्या मलाई, त्यसैले यहाँ आगो बाल्नु भएको रहेछ। यहाँ पकाउँदैछु खसीको मासु। दिदी र म चाहिँ सँगसँगै आइपुग्यौँ। कसो यहाँ कस्तो देखिन्छ है नानी, यताबाट आउँछ होला।
हुन्छ।
यहाँ पाक्दैछ खसीको मासु, भित्र चाहिँ के के पाक्दैछ अहिले म देखाउनेछु हजुरहरूलाई। एकदम धेरै गर्मी छ है इटलीमा, गर्मी नै भए पनि मिठो खानाको लागि हामी चाहिँ आगो बालेर पकाउँदैछौँ है नानी।
कुखुराको खोरमा। हो।
हाम्रो नानी चाहिँ क्यामेराम्यान चाहिँ हाम्रो बदैनी। धेरै गर्मी छ, हामी पहाडेलाई हेरेको।
ओहो।
हामीहरू आइवरी माइतीमा खानासाना सबै पाकिसक्यो। अब बहिनीहरूलाई बोलाउने पनि काकी र काकालाई भेट्नलाई हामी जाँदैछौँ। यहाँ कोसेली देखाइदिउँ, कोसेली हामी यो कोसेली बोकेर काकाहरूकोमा जाँदैछौँ।
हाम्रो कोसेली
संयुक्त रूपमा कोसेली लिएर गीता र म चाहिँ जाँदैछौँ।
जाँदैछौँ।
हामी माइत जाँदैछौँ हो। खोइ जुन चाहिँ आउँछु भन्दै होइन त।
आउँदैछु। मेरो जस्तै चुल्हा रहेछ भाउजू,
भाउजू पनि निस्किँदै हुनुहुन्छ, टिकटक बनाउनु निस्किनु भएको थियो होला। अब पानी पो पर्नु थाल्यो त।
कस्तो शीतल हुनुभयो नि भाउजू। भाउजू नुहाएर निस्किनु भएको
के खाएको नानी? के हो तिम्रो नाम? के हो भन्दै त? के खाएको? अचार? विराटको साथी हो? हो, विराटको साथी हो। ए, अनि अचार खाके हो?
कति मैले अचार डर
डर आइज न जुन। हामी जाँदैछौँ हिँड्दै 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 हिँड्दै, टाढा छ है कहाँ घर। फेरि 10 पाइलामा छ। यही हो देखिएको छानो काकाहरूको गोठ देखियो, घर पनि देखियो।
खान्न भने म
ल हामी अब भ्लग गर्दैछौँ नि त। ल हामी एकछिन काका घरमा बसेर हामी चाहिँ अब जाँदैछौँ हाम्रो तल घर। यहाँ हाम्रो एकजना दुईजना बहिनीहरू छैनन्, ए दिदी पनि हुनुहुन्न, फेरि चित्त दुखाउनुहुन्छ। ठुलो दिदी हुनुहुन्न, अनि सङ्गीता छैन, अनि शर्मिला तिनजना हुनुहुन्न है। ल उहाँहरूलाई पनि धेरै मिस गरेका छौँ तिजमा। हामी चाहिँ यतिजना
ह्याप्पी तिहार। एडिट गर्नु है,
झुक्किसक्यो, ह्याप्पी तिहार भन्दैछ।
ओइ एडिट गर्नु है, त मिल्छ मिल्दैन।
के हुन्छ भन्दा पनि मुखको यो टङ त स्लिप भइहाल्छ नि होइन, कहिले काहीँ तिहार र तिजमा के फरक छ।
उसले पकौडा र मोमो बिर्सेर होला नि त।
अब हामी तल घर जाँदैछौँ खाना खानाका लागि। अनि के के गर्छौँ अहिले सेयर गर्दै जाने पनि छौँ। भन्न त केही शुभकामना दिनु छ भने बहिनीहरूलाई।
शुभकामना अब सबै दिदी बहिनीहरूलाई ह्याप्पी तिज, राम्रोसँग तिहार तिज मनाउनु, खालि तिहार।
हामी चाहिँ यतिखेर दर खाँदैछौँ माइतीमा। अहिले यो दिउँसोको दर हो, रातिको दर त बाँकी नै छ है। सलादहरू चाहिँ बिर्सिएछ, भर्खर आउँदैछ। यहाँ हाम्रो भाइटा गुडुले त अघि खाइसके होइन। अहिले हामी हाम्रो पालो आमाहरूको। अनि के के गर्छु म सेयर गर्दै जाने नै छु है। रमाइलो गर्नुपर्ने छ, धेरै काम बाँकी छ हाम्रो माइती आइपुगेर। अहिले चाहिँ हामी खान्छौँ। सबैजनालाई ह्याप्पी तिज, ह्याप्पी तिज भन।
फाइनली हामी चाहिँ माइती आइपुगेका छौँ होइन। माइतीमा आएर दर पनि खाँदैछौँ। अहिले बेलुकाको 6 बजिसक्यो। यसपालि चाहिँ हामी चाहिँ 4जना मात्रै छौँ चेलीबेटीहरू, अनि छेउछाउका चाहिँ उहाँहरूका हुन् छोराछोरी होइन। 3जना आउनु भएको छैन, हामी 7जनामा हामी 4जना पनि इनफै छौँ है। अब रमाइलो पनि गर्छौँ, के के गर्छौँ हेर्दै जानु होला मेरो टिकटकमा, युट्युबमा अनि फेसबुकमा है साथीहरू।
यो त क्लाइमेक्स मात्रै हो, यो त क्लाइमेक्स मात्रै हो होइन, भोलि त औडा
फिल्म हेर्नु त बाँकी नै छ, यो त क्लाइमेक्स मात्रै हो होइन।
हो।
हस् त, thank you. चामल राम्रो भएन होइन यो यहाँ फाइनली हाम्रो आलु फ्राई र ढक्कने
फ्राई भयो, फ्राई भयो, आलु फ्राई अनि ढकनी रेडी भयो। अरे हामीले चाहिँ खान थालेको। शीतललाई धेरै खुवाएकोमा, दर खाएकोमा, ढकनी खाएकोमा।
कस्तो भयो? फर्स्ट टाइम ढक्कने खाँदैछस्, चिनी छैन लागेन हो?
हल्का हल्का।
हो